तपाईँको अहिले हामी जहाँ उभिरहेको छौँ, हामी पनि इन्डियामा छौँ अहिले पनि।
यो इन्डियाको भूभागमा हामी बसेको।
हामी चाहिँ इन्डियाको भूभागमा हो।
यो
म यो न सत्ता मान्छु, न म नेपालको प्रहरी प्रशासनलाई मान्छु, न नेपालको सत्तालाई मान्छु। यिनीहरू मान्छे होइनन् भन्नाले यहाँको हाम्रो प्रहरी दाजुभाइसँगको मेरो सरकार होइन कि नेपालको सरकार, नेपालका राजनीतिक दल, नेपालका प्रशासनहरू के छन् भने निकममा छन्, बेकामे छन्, जनताप्रति उत्तरदायी छैनन्। नागरिक यिनीहरू हाम्रो हुँदै होइनन् क्या, माफियाहरूको हुन्। यहाँ एकजना ठेकेदारले म ठेक्कामा खाना खुवाउँछु भनेको भए शाह लै के अरे तपाईँको जाने सही छाप हानेर लालमोहर हानेर रातारात खाना खुवाउन लगाइन्थ्यो। यहाँ त्यो पश्चिमको ठुलो नाका, भारतबाट नेपाल प्रवेश गर्ने पहिलो नाका, जोसुकै होस्, अहिले त मानवीयताको दृष्टिकोणले हामीले हेर्ने हो नि त, भावनाको दृष्टिकोणले हेर्ने हो नि। यो ठाउँमा चाहिँ यहाँ सिडिओको बुढी आएर यहाँ अलपत्र पऱ्यो भने सिडिओ अनि प्रधानमन्त्री, मन्त्री, यहाँका सांसदका नाति नुतिनाहरू यहाँ तडपिँदै ए तनावमा आए, यहाँ 24 घन्टासम्म भोको राखौँ त खै के हुँदो रहेछ, कतिको दुख्दो रहेछ उहाँहरूलाई। उहाँहरू आफ्ना चाहिँ लकडाउनमा पनि गाडीका पास बनाएर अक्सिजनका सिलिन्डर कब्जा गरेर सेभ हुने, अनि जनतालाई चाहिँ आज 24 घन्टादेखि भोक भोगाइराख्ने, खानै नखुवाउने, खाना खुवाउँछु भन्नेलाई पनि रोक्नु भनेको यो तानाशाही प्रवृत्ति हो। यो प्रवृत्तिलाई नेपालको युवाले स्वीकार्दैनन्। नेपालको यदि यही तरिकाले नेपालको प्रशासन जान्छ, प्रधानमन्त्री कार्यालयबाट यही किसिमको स्वीकृति हुन्छ भने हामी लकडाउन चाहिँ उल्लङ्घन गर्छौँ, अब चाहिँ तोडिदिने हो क्या। किन मान्ने? भोक भोकै मान्छे यहाँ भोकले मरिरहेछन्, यो कुरा त हेर्नु पऱ्यो नि त।
कोही पनि हामीलाई खानाको व्यवस्था कसैले पनि गरिदिएन।
खाना छैन होइन,
हिजो रातिदेखि आजको दिउँसो कति बज्यो अहिले तपाईँको 2 बज्यो होइन, 2 बोतल पानी मात्रै मिलेको छ हामीलाई, अरू केही सुविधा छैन।
अक्सिजन उत्पादन गर्ने यो ध्यान दिनुपर्छ। जति पनि व्यक्ति हामीलाई हेर्दै हुनुहुन्छ नि, तपाईँहरू पनि हाइलाइटमै राख्नु होला। अक्सिजन उत्पादन गर्ने कारखानाले डाइरेक्ट अस्पताललाई चाहिँ अक्सिजन सप्लाई गर्दैन। यहाँ बिचमा माफियाहरू जम्मा भयो क्या, अक्सिजनको पनि डिलर, त्यो ग्यासको सिलिन्डर राखे जस्तो, चाउचाउको डिलर राखे जस्तो, रक्सीको डिलर राखे जस्तो चाहिँ अक्सिजन उत्पादन गर्ने कारखानाबाट अक्सिजन ल्याएर बिचमा एउटा बिचौलियालाई दिनुपर्ने, त्यो दलाल र बिचौलियाले चाहिँ महँगो रूपमा चाहिँ अस्पताललाई बेच्नुपर्ने। आज सर्टेज यसरी भइरहेछ। काठमाडौँमा मात्रै 5000देखि 10,000 11,000 सिलिन्डर अक्सिजन उत्पादन हुन्छ भन्ने आएको छ, तर अक्सिजन नपाएर मान्छे मरिरहेछन्। रियल भन्ने हो भने आइसियुमा नेपालमा 11,000जना मान्छे नै छैनन्। त कहाँ गइरहेछ त? कसले लुकाइरहेछ त? माफियाहरूले लुकाइरहेछ नि त यो कुरा त।
जसरी सर्टेज भएको बेला ग्यासहरू लुकाइन्छ त्यसरी नै अक्सिजनहरू पनि लुकाइरहेका छन् अहिले, होइन?
यहाँ अब खाना हेर्नुहोस् है, खानाको हकमा पनि यहाँ उहाँहरूलाई ठगेर 100 रुपियाँको खाना 200मा बेचाउनु भनेको भए यहाँको प्रशासन अँ भन्थ्यो, यस हो सही हो भन्थ्यो। तर यहाँ त हामी फ्रीमा खुवाउँछौँ भन्यो भने टाउको दुखाइको विषय भयो। जनताहरूलाई उनले चिनेनन्, मानेनन्, अथवा ए के गरे यस्तो भन्ने टाइपको भयो क्या। र यो कुरा तपाईँहरूले पनि बुझ्नुपर्छ, नेपालको हरेक जनताले यो कुरा बुझ्नुपर्छ। नेपालको सरकार, नेपालको प्रशासन, नेपालका अदालत र नेपालका मान्छेहरू नेपालका नागरिकका होइनन् यिनीहरू। यिनीहरू दलाल, तस्कर, माफिया, कालोबजारी गर्नेहरू, ठग्ने, लुट्ने, तपाईँको चाहिँ त्यो टाइपको व्यक्ति र प्रवृत्तिहरूले सञ्चालन गरेको छ। यदि यो नहोस् भन्ने चाहनुहुन्छ भने हामी सबैले आफ्नो क्षेत्रबाट दबाब सिर्जना गर्ने कुरा त छँदैछ, त्यो सँगसँगै जस्तो यहाँको जो रियल दुःख त तपाईँहरूको क्यामेराले खिच्यो नि त, त्यो कुरा तपाईँहरू पनि देखाउनुहोस्। यो कुरा हेर्नुपर्छ। कञ्चनपुरको प्रहरी प्रमुखले, कञ्चनपुरको जिल्ला प्रशासन कार्यालय प्रमुखले यो कुरा उहाँले हेर्नुहोला, उहाँले हेर्नु पर्यो अनि मनन गर्नु पर्यो, बुझ्नु पर्यो। आखिर उहाँहरू कुनै चाहिँ मङ्गल ग्रहबाट आएको, अमेरिकाबाट, संसारको जुनसुकै कुनाबाट मान्छे यहाँ आएको भए पनि खाना खुवाउनु हाम्रो राइट हो, हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। रियल पीडा जो भारतमा तडपिएर आइरहेछन् उहाँहरूलाई खाना खुवाउँछु भन्दाखेरि रोकिदियो होइन। र मिडिया मार्फत मेरो पनि प्रश्न के छ भने सिडिओ साहेब, यहाँको एसपी, प्रहरी प्रशासनले जवाब दिनुपर्छ। कि त तपाईँहरू आफू आएर खुवाउनुहोस्, कि त तपाईँको प्रधानमन्त्रीलाई खुवाउन भनिदिनुहोस्, होइन? होइन भने काम गर्ने मान्छेलाई काम गर्न दिनुहोस्। यहाँ के चाहिँ के व्यापार गरेको छ र करोडौँको? यहाँ मान्छेले के भनेको छ भने भात बाँड्छौँ भनेको छ, भात खुवाउँछौँ मान्छेलाई, पानी खुवाउँछौँ, भात खुवाउँछौँ भन्दाखेरि त्यो पनि तिमीहरू नगर भन्न पाउँछ त? नैतिकताले दिन्छ। उनीहरू आफू पो कालो सिसा लगाएर, एसी लगाएर, सरकारी गाडी चढेर मस्ती गरेर सरकारी रुपियाँमाथि मोजमस्ती गरिरहेछन्। जनता त दुःख छ नि त। जो जनताले पैसा पठाए, जो जनताले पठाएको ट्याक्सबाट यिनीहरू गाडी चढ्छन्, घर बनाउँछन्, उपचार गर्छन्, तिनै जनतालाई चाहिँ अल्पत्र पार्ने यिनीहरूलाई लाज लाग्दैन?
सरकारले खुवाउनु पर्ने ठाउँमा जनताले खुवाउँदा धरी रोक्ने होइन?
इथिक्सभन्दा बाहिरको कुरा गर्ने हो, समस्या यहीँनिर हो क्या।
जानुहुन्छ तपाईँ प्रश्न गर्न जानुहुन्छ एसपी कार्यालय, प्रशासन यहाँ जानुहुन्छ
म त जाँदिनँ, म यिनीहरू काम गर्ने मान्छे होइनन्। हेर्नु।
हुनुहुँदो रहेछ। र उहाँहरूले चाहिँ के भएको थियो तपाईँहरूको यत्रो बेरसम्म बसेर चाहिँ के कुरा नमिलेर बसिया कि किन बस्नुभएको तपाईँहरू अहिलेसम्म?
भाडा नमिलिरहेको थियो अहिलेसम्म, भाडा आएर पछाडि मिलाउनु भयो।
भाडा नमिलेर अहिले कति भयो, के भयो भन्नुहोस् त?
भाडा नमिलेर भएको थियो। अहिले 3000 भनिरहेको छ, पहिले 3500 भन्थ्यो, अहिले 3000मा।
अहिले 3000मा हुने भयो। 11 जना हुनुहुन्छ हो?
11।
सबै लाइनमा बस्नु यस्तो होइन, भिड नगर्नु। हाम्रो साथीहरू
हजुर, नाकामा आइपुगेका छौँ, जहाँ चाहिँ विशेष गरी नेपालको सीमा छिमेकी देश भारतबाट आउने र आफ्नो गन्तव्यमा पुग्ने यात्रुहरूको लागि चाहिँ
अब तपाईँहरू लिएको
खाजा भन्दा पनि यो चाउचाउ, पानी, फ्रुटीहरू चाहिँ ल्याइएको छ।
साइडमा लागेको
हजुर,
हिजो बेलुकी 4-5 बजी।
अनि कहाँ बस्नुभयो?
यहाँ खाना पनि कहीँ पनि हामीलाई खानाको व्यवस्था कसैले पनि गरिदिएन।
खाना छैन होइन?
हिजो रातिदेखि आजको दिउँसो कति बज्यो अहिले तपाईँको 2 बज्यो होइन? 2 बोतल पानी मात्रै मिलेको छ हामीलाई, अरू केही सुविधा छैन।
ल अहिले फ्रुटी खानु
यो कुनै झुट होइन, यो सत्य कुरो हो। सबै साथीहरूलाई सोध, मलाई झुट बोलेको
के छ तपाईँहरूले खाना पाउनु भएको भए खानुहुन्थ्यो?
आरामसित सर, खानै छैन, कहाँबाट खाने? कसैले हामीले यत्रो गुहार गर्दा पनि कसैले हामीलाई कुनै खानाको बारेमा सोध्नु भएन। सर खाना खानुभयो, भाइहरू खाना खानुभयो, हामीले बच्चाहरूलाई उताबाट बिस्कुट चाउचाउहरू पानी हालेर बच्चाहरूलाई दिएको छौँ यहाँ। कसैले पनि कसैले सुन्दै सुन्दैन।
उहाँ गफ गर्दै हुनुहुन्छ, तपाईँले लिँदै जानुहोस्।
अरू अरू लिँदै
कसैले केही पनि कसैले कुनै त्यो बच्चाहरूको बारेमा भयो, कसैले त प्रशासनहरू पनि बसिरहेको छ यहाँ, कसैले
तपाईँलाई प्रशासनले कस्तो व्यवस्था गर्दै भए तपाईँलाई सन्तुष्ट हुनुहुन्थ्यो?
हामीले सर हामीलाई खानाको व्यवस्था भयो हिजोदेखि तपाईँको 24 घन्टासम्म हामीले चाहिँ 2 बोतल पानी बसेको छौँ यहाँ, 2 बोतल पानी मात्रै मिलाएको छ, अरू केही मिलाएको छैन।
कहीँ पसलहरू खुल्ला भएको भए चाहिँ
पसल एउटा मात्रै खुल्ला थियो सर त्यहाँ बाहिर, त्यहाँ चाहिँ चाउचाउ बिस्कुट बाहेक अरू केही मिल्दैन, अरू केही छैन यहाँ। 2 बोतल पानीले हामी 24 घन्टा
सबै कुरा सामान ल्याउन सक्दैन, अब उसलाई पनि दोष हुन्न। यहाँ जे
सर हामीलाई जस्तै मानौँ कि हामीलाई चाहिँ उता पालमा बसाल्यो होइन हिजो राति, मानौँ कि त्यहाँ चाहिँ के नभए पनि चिया नास्ताको व्यवस्था गरिदियो भने हामीलाई सन्तुष्टि हुन्थ्यो नि, ल यति त भयो भनेर। त्यो पनि छैन त्यहाँ। खालि बस्न पनि त्यो तपाईँ त्यहाँ गएर देख्नु हुन सक्नुहुन्छ, यस्तो दुबो पनि छैन त्यहाँ। माटोमा हामी राति सुतेर आएको, पुरै माटो माटो छ होइन त्यहाँ, त्यो माटोमा बसेर त्यो पुरै माटोमा चाहिँ हामीले चाहिँ रातभरि सुतेर आएको। हेर्नु तपाईँ गएर देख्न सक्नुहुन्छ।
तपाईँहरू चाहिँ के भारतपट्टि आउनुभएको?
हजुर,
भारतको कुन ठाउँ, कुन सहरपट्टि?
हजुर, भारतको कर्नाटकको सहरबाट आएको, बेङ्गलोरबाट सर।
भारतको कुन ठाउँ?
एक एकजना आउनुहोस् है, एक एकजना है।
त्यहाँबाट आउँदा चाहिँ कस्तो थियो अवस्था?
अवस्था ठिक छ सर। उहाँ चाहिँ हामीले चाहिँ PCR report गरेर आएको, त्यहाँबाट चाहिँ सही छ, गाडी चलिरहेको छ उताबाट, सही छ उताबाट आउने बेलामा। तर हाम्रो यहाँ नेपालमा भने यस्तो छ नि, हिजोदेखि चाहिँ हामीले चाहिँ
मास्क लगाएर मात्रै आउनुहोस् है यो पानी फ्रुटी लिन।
हेर यस्तो सानो सानो बच्चाहरू पनि।
24 घन्टादेखि हेर्नु चाहिँ यत्रो सानो बच्चाले खाना पाएको छैन, भात पाएको छैन, रोटी पाएको छैन।
एउटा यो एउटा पानी,
पानी एक कार्टुन निकाल्नु राजा।
नानुले चाउचाउ लिएन क्या?
त्यो नानीलाई फ्रुटी अलग लैजानुहोस् है। नानीलाई
खै उहाँले कसरी बोक्ने होला र, हातमा बोक्ने ठाउँ नै भएन उहाँको। अर्को कोहीले लिइदिनु त उहाँको।
हजुर,
लिइदिने मान्छे छैन,
यो एउटा प्लास्टिकमा हालिदिनु न, के अरे दुईवटा फ्रुटी, दुईवटा पानी, दुईवटा चाउचाउ।
तिनवटा हालिदिनु,
तिनवटा हालिदिनु,
तिनवटा हालिदिनु फ्रुटी।
तपाईँहरू कोही, तपाईँको नाम चाहिँ?
मेरो नाम हरि बोहरा सर।
घर बझाङ?
बझाङ।
ल, बेङ्गलोरबाट आउनुभएको?
बेङ्गलोरबाट आएको।
हिजो राति कति बजे पुग्नुभयो?
हिजो राति सर हामी बेलुकी 4 4:30 बजीतिर यहाँ पुगेको।
हिजो बेलुकी 4 बजे पुग्नुभयो।
हजुर।
अहिलेसम्म यहाँ केही छैन?
केही छैन सर, 2 बोतल पानी बाहेक हामीले चाहिँ अहिलेसम्म केही पनि पाएको छैन। उता चाहिँ तपाईँको एउटा रेडी छ लागेको, उहाँले चाहिँ यहीँनिर अगाडि छ।
किन अनि यहाँ प्रशासनले खाना रोकिदियो तपाईँहरूलाई?
प्रशासनले होइन, प्रशासनले रोकेको छैन सर, प्रशासनले पनि रोकेको छैन।
कञ्चनपुरको टिमले उहाँहरूले खाना खुवाउनुहुन्थ्यो, प्रशासनले रोकेको हो क्या?
रोकेको छ कि या के गरेको छ त्यो थाहै छैन हामीलाई।
तपाईँहरू लाइन लागेरै लिनु ल बिस्तारै है।
कसले चाहिँ कहाँबाट के व्यवस्थापन गरेको छ त्यो पनि छैन। अघि बिहानदेखि नै हामीले
अझ सुन्नु न, अझ धेरै होला नै भारतमा त कति आउने होला नि पछाडि मान्छेहरू।
धेरै छन्। तपाईँको
तपाईँहरू एउटा लिएर सर दोरी मेन्टेन गरेर बस्नुहोस् है।
तपाईँको बेङ्गलोरमा कर्नाटक राज्यमा मात्रै 5 लाख नेपाली छ, उनीहरू कहाँ जान्छ त यस्तो अवस्थामा? जस्तै मेरो कुरो गर्छु, 5 लाख नेपाली छ।
बेङ्गलोरमा 5 लाख नेपाली, आउने हुन् सबै बिस्तारै बिस्तारै।
जस्तै मेरो
के गर्नुहुन्थ्यो भारतमा तपाईँले चाहिँ के गर्नुहुन्थ्यो?
मैले सर कुकिङ गर्थेँ।
हजुर, हजुर,
कुकिङ गर्छु, होटलमा काम गर्छु। मेरो विगत तपाईँको चाहिँ 20 दिनदेखि होटल बन्द छ।
तपाईँ पुग्न पर्ने चाहिँ कुन ठाउँ नेपालको?
मेरो बझाङ।
बझाङ। हजुर, ल हुन्छ, ठिक छ।
तपाईँसँग कुरा भयो, अब लैजानुहोस्, तपाईँ पनि आउनुहोस्, लैजानुहोस्। अरू कोहीको केही गुनासो छ भने आउनुहोस् भन्न सक्नुहुन्छ है तपाईँहरूले।
धन्यवाद सर। सर कसैको के भन्ने हो?
लैजानुहोस् लैजानुहोस्।
धन्यवाद सर।
तपाईँ चाहिँ कहिलेदेखि हुनुहुन्छ यो नाकामा?
हामीलाई नि आतुरीमा म्यानेज, हामीलाई नि आतुरीमा।
यो सर कसको उसबाट हो? यो कसले यो उपलब्ध गराएको हो?
यो हामीले हाम्रो हजुर हजुर, एउटा यो एउटा चौध।
तपाईँहरू गर्दाखेरि सँगै धन्यवाद हजुरलाई।
तपाईँसँग अझ कुरा गर्नु छ है, कुरा गर्नु छ, डिटेल बुझ्नु छ।
हजुर सर। हुन्छ सर, हुन्छ।
तपाईँहरू नलिएको आउनुहोस् ल, लिन आउनुहोस् ल, अगाडि आउनुहोस्, लिन आउनुहोस्, नलिएको लिन आउनुहोस्।
ल आउनु आउनु, नलिएको आउनु है।
छैन त्यस्तो।
लकडाउन छ सर, तर चाहिँ यात्राहरू चालु छ। बसहरू यात्रा गर्नेलाई बस सुविधा छ, अनि ट्रेन गर्नेलाई ट्रेन सुविधा छ, फ्लाइट गर्नेलाई सबै सुविधाहरू छ। यात्राको लागि सबै कुनै चिजको कमी छैन।
ए
तर यति हो कि हामी जस्तो होटलमा काम गर्ने, थोरै तलबमा काम गर्ने मान्छेहरूलाई अलिक के भयो भने विगत 20 दिनदेखि हामी चाहिँ रुममा बसिरहेको छौँ,
ए 20 दिनदेखि काम भएन। अनि
कामै भएन, बन्द गरिरहेको थियो होइन। त्यसपछि हामीले सरलाई भन्यो कि सर हामी चाहिँ घर जानु पऱ्यो, यहाँ बसेर काम छैन भन्यो। उहाँले चाहिँ तलब दिएर चाहिँ हामी घर आएको।
अनि यता आउँदाखेरि जस्तो दिल्लीसम्म त ट्रेन आउँछ, त्यहाँदेखि बस आउँछ होइन?
दिल्लीसम्म ट्रेन आउँछ, त्यहाँदेखि बस पनि आउँछ सर। अहिले चाहिँ यो ट्याक्सीहरू पनि चलेको छ।
बस यहीँसम्म आउँछ?
बस त पारी बनवास
यहाँ आउँदैन सर, उता पारी हिँडेर आउनुपर्छ।
पारी आउँछ, त्यहाँदेखि हिँडेर आउने।
तपाईँहरू चाहिँ केमा आउनुभयो?
हामी त यो उसमा ट्याक्सीमा आएको, महँगो छ त 1700 1600 रुपियाँ तिरेर आएको भाडो नै त्यहाँको।
महँगो होला है अन्त भाडा, 300 रुपियाँ रोडवेजको गाडीमा 300-400 लग्थ्यो।
रोडवेजको गाडीमा 600 रुपियाँ भाडा छ होइन।
ए
उहाँको दिल्लीको यहाँको रोडवेजको 600 रुपियाँ छ।
भने दिल्लीदेखि यहाँसम्म 1600 कि यहाँदेखि यहाँसम्म 1600?
महँगो भएन?
होइन होइन, दिल्लीदेखि यहाँसम्मको 1600।
ए
त्यहाँदेखि यता यहाँ
यहाँदेखि यहाँ बनबासादेखि यहाँदेखि त हामी त पैदल आएको,
बनवासादेखि यहाँसम्म चाहिँ हिँडेरै
तपाईँको टिममा कतिजना हुनुहुन्छ?
हिँडेरै आएको। हजुर,
तपाईँको टिममा सँगै आउने कतिजना हुनुहुन्छ?
हामी त बेङ्गलोरबाट मात्र 3जना हो, बाँकी दिल्लीबाट थपिएको छ हाम्रो टिममा कमसेकम 12-13जना।
हजुर।
टोटल मिलाएर चाहिँ हामी चाहिँ अहिले चाहिँ बझाङको मात्रै 18जना छौँ।
जस्तो त्यहाँ हुन्छ नि मान्छेहरू।
लुटिन्छ, अझै पनि लुटिन्छ नेपालीहरू त्यहाँ चाहिँ, अरूले लुट्दैन।
अहिले के छ
त्यहाँको ट्याक्सीहरू हुन्छ नि, अब त्यहाँबाट तपाईँको चाहिँ 5-6 किलोमिटर, यहाँबाट 5-6 किलोमिटर हामीले यात्रा गर्नु छ भने बससम्म पुग्नलाई रेलवेबाट उनीहरूले चाहिँ एकजनाबाट 300-400 रुपियाँ असुली
ए त्यसरी चाहिँ लुटिँदैन।
लुटिन्छ। त्यसो अब 10जना बस्यो भने त उनीहरूको त टन्न 4-5 हजार रुपियाँ कमाइ भइहाल्यो।
त्यसो भए हिजो 4 बजीदेखि भोकै
हिजो 4 बजेदेखि अहिलेसम्म हामीले पानी मात्रै 2 बोतल पानी मात्रै पाएको कहीँ पसलहरू खुल्ला छैन, कहीँ छैन, केही पनि छैन।
यहाँ पसलहरू खुल्ला छैन केही?
तपाईँहरू आफै गएर देख्न सक्नुहुन्छ, कहीँ खुल्ला छैन,
ए भनेपछि कसले खुवाइरहेछ तपाईँलाई खाना हिजो?
केही छैन सर। त्यही चौचौ जस्तै तपाईँहरू जस्तै आउनुभयो, यस्तै चौचौ बिस्कुटहरू भयो, पानीको बोतल लिएर यसरी नै हामीले चाहिँ अहिलेसम्म टाइम पास गरेको
कसैले खाएको छैन अहिले मात्रै होइन?
होइन, एउटा कुरा सुन्नमा आएको छ, तपाईँको बच्चालाई भोकले गर्दाखेरि अलिक गाह्रो भएको थियो अरे, अनि कसले खाना खोजेर ल्याइदिनु भएको भन्ने कुरा थियो।
छौँ। खाना उताबाट लिएर आएको थियो, एकजनाले दिएको थियो उतै।
तपाईँहरूले
उता गएर चाहिँ फेरि चाहिँ एकजनाले चाहिँ त्यो एकजना बच्चाको लागि अलिकता।
हामीलाई खाना खुवाउनु दिँदैन।
यातायात समितिबाट
जस्तो तपाईँहरू त यहाँको हुनुहुन्छ होइन, तपाईँहरू खाना पनि बाँडिराख्नु भएको थियो उहाँहरू कि के भन्यो भन्नु नि तपाईँहरूलाई चाहिँ?
हजुर हजुर
जस्तो यहाँको प्रशासनले काठमाडौँमा त अहिले पनि मान्छेहरू खाना बाँडिरहेछन् होइन, यो त आउँछन् नि सुदूरपश्चिम मात्रै होइन, सल्यान होइन तपाईँहरूको, सल्यानको मान्छेहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरू यहाँको समाजसेवी पनि हुनुहुन्छ स्थानीय होइन।
हजुर हजुर
तपाईँहरू अहिले पनि हामीलाई कोअपरेसन गर्नुभयो चाउचाउहरू पानीहरू ल्याउन, अनि अक्सिजनका लागि पनि तपाईँहरूको 1000 रुपियाँ अभियान यहाँ चलिरहेछ। महाकाली अञ्चल अस्पतालमा हिजो मात्रै 15 जना मान्छे चाहिँ कोभिडबाट भनौँ न मृत्यु भयो।
हजुर
तपाईँहरूलाई चाहिँ जस्तो यस्तो यस्तो देख्यो, तपाईँहरू उहाँहरूलाई चाहिँ खाना खुवाउनुहुन्थ्यो, के कारणले रोक्नुभयो तपाईँहरूले, किन रोक्नुभयो?
हजुर। यो खाना खुवाउँदै गर्दाखेरि हामीलाई पनि थाहा भएन यो किन किन रोकाउने भनेर। एकजना यहाँको गड्डाचौकीको प्रहरी इन्चार्ज आउनुभयो, एकजना सही साहब, उहाँले भन्नुभयो हामीले खाना ल्याइसकेपछि, गाडी आइसकेपछि तपाईँ खाना लगेर जानुहोस्, तपाईँको खाना नखुवाउने भनेर आदेश आएको छ।
ए
कहाँबाट आदेश आएको छ? एसपी कार्यालयबाट र प्रशासनबाट।
तपाईँहरूले रिक्वेस्ट गर्नु भएन हामीले यिनीहरूलाई खाना खुवाएनौँ भने यिनीहरू मर्छन् सर भनेर त्यो टाइपले एउटा रिक्वेस्ट गर्नु भएन तपाईँहरूले?
हामीले त्यो कुरा चाहिँ पहिले कोर्डिनेसन गरेको हो। हाम्रो यस्तो मान्छेहरू आइरहेछ, बिजोग भएको छ, पानी खाना हामी व्यवस्था गर्छौँ, हामीलाई कहाँबाट अनुदान चाहिँदैन, केही पनि चाहिँदैन, हामी कसै सङ्घ संस्थासँग जोडेर पैसा कमाउनु खोजेको होइन।
हजुर हजुर।
हामी 4-6 5 जना 5-7 जना युवाहरूको टोली बनाएर हामी आफ्नो गोजीबाट खाना खुवाइरहेछौँ। खाना खुवाउँछौँ भन्दा हुन्छ ल त्यो राम्रो काम हो, गर्नुहोस्, हामीले सहयोग गर्नुपर्ने, तपाईँको गाडीको लागि पास आउन जान गर्छौँ भन्नुभयो।
साइलेन्ट राख न।
अनि 7-8 दिन हामीले यो कार्यक्रम चलाइसकेपछि पछि कहाँबाट के कुराहरू भयो थाहा भएन, गाडी खानाको आइसकेपछि तपाईँ खाना फिर्ता गरिदिनुहोस् भनेर भन्नुभयो क्या।
होइन, यसमा त नि
त्यो दिन तपाईँले फिर्तै लिएर जानुभयो?
फिर्ता लिएर गएन। फेरि मैले एसपी साहबलाई फोन गरेँ, सर अब खाना आइसक्यो, ल तपाईँले भन्नुहुन्छ भने भोलिदेखि हामी नखुवाउँला, तर आज आएको खाना चाहिँ खेर फालिदिनु भएन, यो खाना चाहिँ खुवाइदिन्छौँ हामी भनेको, ल आज चाहिँ गर्नुहोस्, भोलिदेखि त्यो नल्याउनुहोस् स्वास्थ्यका दृष्टिकोणले पनि त्यो अलि राम्रो भएन, अनि खानाको पनि क्वालिटी के कस्तो भएको छ यताउता भन्ने कुरा गर्नुभयो।
हजुर हजुर।
यसमा यस्तो छ कि यत्तिका मान्छेहरू यहाँ धेरैका क्यामेराहरूले खिच्यो होइन, बच्चाहरू छन् यहाँ, अनि उहाँहरू हिजो 4 बजे पुग्नुभयो, अहिलेसम्म खाना पाउनु भएको छैन।
हजुर,
उहाँहरू सल्यानको कतिजना तपाईँहरू? 11 जना उहाँहरू हुनुहुन्छ, उहाँहरूले पनि खाना पाउनु भएको छैन। कि त अब जसले रोक्यो उसले दिनु पऱ्यो यहाँ खाना
दिनु पर्यो।
दिनु पर्यो हो।
होइन, खाना दिनु पऱ्यो नि त।
हजुर,
अनि खाना पनि नदिने, अरू गर्न पनि नदिने सिस्टम छ, यो गलत छ।
गलत छ,
काठमाडौँमा पनि त रोक्नु पऱ्यो नि त, त्यहाँ मान्छेले खाना खुवाइरहेछन् सबै। यो रोक्नुपर्छ भने होइन कि कहाँ खाना खुवाउने कुरा रोक्ने कुरा चाहिँ त्यति स्विट होइन क्या, राज्यका लागि पनि कसैका लागि पनि।
स्विट होइन।
कि त राज्यले खुवाउनु पर्यो, होइन भन्यो भने खुवाउने मान्छेलाई खुवाउनु दिनु पर्यो। यो आज मात्रै होइन, सरकारको हिजो अस्तिदेखिको रवैया अथवा गत वर्ष लकडाउनदेखिको रवैया जुन छ यो सरासर गलत छ, यो रङ छ। अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
मैले यो चाहिँ पोहोर साल म आफू गाडी व्यवसायी पनि हो, यसपालि मैले गाडी चलाएको छैन, म यो सामाजिक अभियन्ताको रूपमा काम गरिरहेको छु।
हजुर।
गाडी उभ्याएर मैले यहाँ काम गर्नुपर्छ भनेर म आफू पोहोर साल लकडाउनको बेलामा गाडी चलाएर जाँदा भोक के हुन्छ, के अरे तिर्खा के हुन्छ भन्ने कुरा मैले बुझेको छु। यहीँबाट आएको मान्छेलाई बोक्दाखेरि बाटोमा चाउचाउ माग्न जाँदाखेरि हामीलाई खेदाउँथ्यो क्या, तपाईँ यता नआउनुहोस्, इन्डियाको मान्छे बोकेर आउनु भएको छ भन्नुहुन्थ्यो। अनि त्यस्तो अवस्थामा हामीलाई गाडी स्टाफलाई दिँदैन भने यत्रो मान्छे कहाँ बेङ्गलोर, कर्नाटक कति ठाउँबाट कहाँ कहाँबाट आउनु भएको छ, यहाँ पुग्न कति टाइम लाग्यो होला, त्यहाँ खाना पायो पाएन, अब यहाँबाट पनि आफ्नो घरसम्म पुग्दा कति टाइम लाग्ला, र त्यो बिचमा उहाँहरूले केही पाउनुहुन्न, यहाँनिर अलिकति भए पनि राहत होस् भनेर हामीले यो कार्यक्रम चलाएको हो। भने पोहोर साल सुर्खेत जाँदाखेरि सुर्खेतको बाटो हिँड्दा छिन्चुमा दिइरहेको थियो, राम्रो थियो।
अब के छ भने नि सर, अब के छ भने अब यिनीहरूलाई जति पनि छन् नि यिनीहरूलाई त्यो प्रशासन अगाडि लगेर छोड्ने हो।
हजुर
उनीहरूले खाना खुवाउँछन् कि त हामीलाई खाना देऊ भनेर चाहिँ हजुरले चाहिँ रिक्वेस्ट गर्नु पर्यो।
गाडी गइरहेको
होइन भने यिनीहरू चाहिँ भोकका मान्छेहरू त तडपिन्छन् तपाईँको, त्यो बेलामा त त्यहाँ लगेर छोड्नु पऱ्यो नि त यिनीहरूलाई, तिमीहरूले खुवाउनु पऱ्यो नि त, किन रोक्छौ?
हजुर,
हामी आफ्नो मापदण्ड, स्वास्थ्य मापदण्ड प्रयोग गरेर चाहिँ हामी खाना खुवाउँछौँ, हामीलाई लाग्यो भने हाम्रो रिस्क भनेर चाहिँ खाना खुवाइरहेछौँ भने तपाईँहरूले किन रोक्नुहुन्छ भनेर अब प्रश्न उठाउने दिन आयो।
हो, दिन आयो।
हजुर
अब यो यसको लागि एकपल्ट आज कुरा गरी हेरौँ के भन्नुहुन्छ, के कारणले उहाँहरूले बन्द गराउनु भयो, बन्द गर्नुहोस् भन्नुभयो। हामी पनि फेरि त्यो अक्सिजनको उसले गर्दाखेरि पनि उता पनि हेर्नुपर्ने भएर अब नाइ भनिहाल्नुभयो भने अब के कारणले नाइ भयो।
हजुर,
अब हामीलाई त मैले आफ्नो सोचाइ है, अब यो खाना म खुवाउँछु हजुर, मैले यति पैसा उठाएको छु, यति तपाईँ राख्नुहोस्, यतिको मैले युज गर्छु, यति म खान्छु भने भए सायद हुन्थ्यो होला, मेरो आफ्नो फिलिङ है।
हो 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 हो,
अब मैले त्यो कसैलाई केही पनि भनेको छैन, गोजीबाट हामी 4-5 जनाले गोजीबाट पैसा लगाएर इन्डियाबाट आएको हाम्रो नेपाली दाजुभाइहरूलाई सहयोग गर्ने भनेर हिँडिरहेछौँ। अब कसैको गोजी भर्न हामी सक्दैनौँ। अब त्यो के कारणले बन्द भयो त्यो मेरो एउटा आफ्नो धारणा हो। किन बन्द गर्नुभयो त, किन हामीलाई खाना खुवाउनु दिनु भएन भने अब उहाँहरूले के सोचेर बन्द गर्नुभयो त्यो थाहा छैन। अब उहाँहरूले पनि यो कुरा मिडियामा सुन्नुहुन्छ भने त्यसको चाहिँ जवाब उहाँहरूबाट पाउँ।
अनि दिनुपर्छ, प्रशासनले चाहिँ जवाफ दिनुपर्छ कि त उहाँहरूले प्रत्येक दिन यहाँ खाना लिएर आउनु पर्यो,
दिनुपर्छ, प्रशासनले दिनुपर्छ।
हजुर,
खुवाउनु पर्यो मान्छेहरूलाई। अब उहाँ हामीले रहरले खुवाए पनि होइन है फेरि, होइन?
रहरले खुवाएको होइन,
हिजो तपाईँहरू भन्नु, तपाईँहरू यहीँ हुनुहुन्छ, तपाईँहरू हिजो 4 बजे यहाँ पुग्नुभयो होइन, र अहिले फेरि 4 बज्न थाल्यो, 24 घन्टासम्म केही पनि खाना पाएको छैन। अनि त्यो कुरा त हेर्नु पऱ्यो नि त।
हेर्नु
मान
इन्डियाबाट नेपाल पुगिन्छ नि, बोर्डर पुगिन्छ नि, उति बेला हामीलाई गर्व लाग्छ कि ल अब त राहत मिल्छ, आफ्नो ठाउँ पुग्यो। यहाँ त यस्तो छैन, झन् तनाव छ यहाँ त, झन् यातना दिन्छ यिनीहरूले त। यहाँ त नेपालीले नेपालीमाथि यस्तो अत्याचार गरेको छ, त्यो कुराहरू हामीले कहिलेसम्म सहेर बस्ने? कति बेला त यस्तो हुन्छ नि, बम नै भएर पड्किने मन लाग्छ के। यो कुराहरू कसैले बुझ्दैन। यहाँ आफ्नो के अरे पोस्टको चाहिँ धाक देखाएर सबै कुराहरू देखाएर यहाँ चल्दैन कि यसरी नेपाल।
अनि यहाँ गर्ने साथीहरूलाई पनि रोकिदिएको छ।
खासमा
अनि
त्यस्तो त्यस्तो मान्छेहरू हामीले देख्यौँ कि यहाँ आएर चाहिँ यो बोर्डरमा आएर चाहिँ इन्डियनहरूले गर्दैन कि, बढी नेपालीहरू नेपालमा आएपछि हामीलाई बढी यातना पाइन्छ, जहाँसम्म मैले देखेको।
मानसिक यातना,
हजुर,
इन्डियामा खानाभरि खाना
यातना,
यो सर यातना नै हो,
पाइएको छ।
दिमागी टर्चर होइन।
इन्डियामा खाना दिएको,
के भन्नुभयो तपाईँले?
यो यातना नै हो।
के भन्नुभयो तपाईँले?
इन्डियामा जस्तै बाटोमा खानाभरि हामीलाई खाना दिएको छ,
इन्डियामा बरु खाना खान पाइएको छ तर आफ्नो नेपालभित्र छिरेपछि चाहिँ खाना खान पाइएन।
नेपालमा रोकिदिएको छ।
नेपालमा भर्खरै आएका छौँ अझै
जब आफ्नो देशको लागि के गर्न चाहन्छ भनेपछि त्यही मान्छेलाई रोकिरहेछ क्या यहाँ आएर। इन्डियामा त खाना खुवाइरहेछ, हर ठाउँमा डिसिप्लिन गरिरहेछ नि, एक ठाउँ बन्द यता राखेर यता राखेर खाइरहेछ। यहाँ आफ्नो देशलाई खुवाइरहेको छैन यार, आफ्नै देशको मान्छेले आफ्नै देशलाई गद्दारी गरिरहेछ,
रबरसित हामीलाई भाडा पुर्याइदिनु पऱ्यो
यहाँ इन्डियामा जानुहोस्, तपाईँको बाटोमा चाहिँ यसरी तपाईँहरू जस्तै हिँड्नुहुन्छ नि
बाटोमा त
मिलाएर खुवाइरहेछ।
सर, खाना लिएर जानुहोस्, यस्तो पोका लिएर आउँछ। नेपालमा खाना छैन, पानी छैन, बस्न छैन। तपाईँहरू उता गएर हामी सुतेको ठाउँ गएर हेर्नु नि, कमसेकम तल केही नभए भने एउटा कार्पेट त बिछाइदिउँ नि त, प्लास्टिक त हालिदिउँ नि त, माटोमा सुतेर हामी रातभरि। मच्छरहरू हेर्नुहोस् त्यहाँ व्यवस्थापन, त्यो पाल पनि कुनै संस्थाले दिएको पाल हो। के हेरेर बसिरहेको छ प्रशासन यहाँको? यहाँको सरकारले हो कि यस्तो गरेको? यहाँको प्रशासनले हो कि यहाँको मान्छे नै यस्तो हो कि? हामी गरिब भएर हेर्नु खोजेको हो कि?
आफ्नो कुरा आफ्नो के गर्नुपर्छ
कर्मचारी भएको कारणले मेरो नाम रमेश ठकुन्ना, म हाल पवनदूत यातायात व्यवसाय
हजुर।
म त यहाँ फर्स्टै दिनदेखि यहाँ मान्छे पठाउने काममा छु। त्यसपछि मैले यहाँ साथीहरूसँग कोर्डिनेसन गरेर यहाँ खाना पनि दिनुपर्छ भनेर हामीले अभियान पनि चलायौँ। त्यो 4-5 दिन नहुँदै त्यो अभियान पनि तहस नहस भयो। अब यो के कारणले भयो भन्ने कुरा यो सिडिओ साहबलाई या प्रहरी प्रमुखलाई सोध्नुपर्छ कि हामीलाई पनि थाहा भएन, किनकि हामीलाई त फोन आयो खाना बन्द गरिदिनु पऱ्यो भनेर, के कारण हो त्यो पनि सोध्न पाएन हामीले।
हामीलाई फोन पनि आएन।
भनेपछि तपाईँहरूलाई चाउचाउ पानी अरू कुराहरू चाहिँ बाँड्न दिएको छ, खाना चाहिँ बाँड्न दिएन होइन?
त्यही हो,
चाउचाउ पानी पनि हिजोबाट सुरु गरेको हामीले, बिचमा त नआउनुहोस् भन्नुभयो थियो, अनि
खाना रोकेपछि उहाँहरूले चाउचाउहरू पानी दिन थाल्नुभयो क्या, ड्राई फ्रुटहरू।
खाना रोकेपछि हामीले चाउचाउ पानीहरू गरेको।
त्यो आजै पनि एउटा त्यो बझाङको बच्चा आयो सानो, यहाँनिर बसे, तिनीहरूले भने कि हामीलाई पठाइदिनुहोस्, अब तपाईँहरू कम हुनुहुन्छ मान्छे, अब कम हुनुहुन्छ, कम भएपछि गाडी पनि जान्न, ल म तपाईँको बच्चाको लागि म खाना ल्याइदिन्छु भने म यहाँ गएँ, एकजना प्रहरीलाई लगेर गएँ, उहाँले 6-7 ठाउँमा सोधेँ, कसैले खाना दिएन यहाँ पनि, हामी गयो उनीहरूले पनि, अब यिनीहरूलाई त कहाँ खाना दिन्छन्।
अस्तिसम्म खाना दिएको थिएँ।
त्यसपछि एउटा आमाले खोल्नुभयो सटर होइन, अनि अलिकति खाना दिनुभयो, बच्चालाई खाना खुवायो, त्यसपछि उहाँ चाहिँ बस्नुभयो गाडीमा। त्यस्तो अवस्था छ यहाँ अब, किनकि फ्रीमा खाना खुवाउने मान्छे एउटा समाजसेवा गर्छु भन्ने मान्छेलाई पनि यहाँ काम गर्न दिने अवस्था छैन। यो खासमा सिडिओ साहब र प्रहरी प्रमुखको यो कोर्डिनेसनमा भर परेको कुरा जस्तो लाग्छ मलाई त।
के कारण रहेछ, कारण चाहिँ बुझ्नु होला होइन?
कारण चाहिँ अब तपाईँहरू एउटा प्रेसबाट आउनु भएको छ होइन, सामाजिक अभियन्ता हेमराजजी आउनु भएको छ होइन, तपाईँहरूले अब यो क्वेसन चाहिँ हामीभन्दा पनि तपाईँहरूले सोध्ने कुरा हो। यो
हेमराज सर के भन्नुहुन्छ?
अब यस्तो छ हेर्नुहोस्, यो अलिकता गभर्मेन्टको, स्टेटको, प्रशासनको जहाँ पनि रवैया हुन्छ जहिले पनि उनीहरू आफू पनि नगर्ने, उनीहरूलाई निर्देशन दिने राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई नि गर्न नलगाउने, अनि स्वस्फूर्त रूपमा जब युवाहरू गर्न थाल्छन् तब टाउको दुखाइको विषय सुरु हुन्छ।
हजुर।
यहाँ उनीहरू सभा गर्छन्, सम्मेलन गर्छन्, जुलुस गर्छन्, मतलब हुन्न उनीहरूलाई। आफ्ना लागि उनीहरू हिजो विश्वासका मत लिने नदिने कुरामा संसद भवनभरि जात्रा देखाइरहेका थिए, तर तपाईँ हाम्रो क्यामेराले त खिच्यो नि त अहिले रियल पीडा जो भारतमा तडपिएर आइरहेछन् उहाँहरूलाई खाना खुवाउँछु भन्दाखेरि रोकिदियो होइन। र मिडिया मार्फत मेरो पनि प्रश्न के छ भने सिडिओ साहेब, यहाँको एसपी, प्रहरी प्रशासनले जवाब दिनुपर्छ कि त तपाईँहरू आफू आएर खुवाउनुहोस्, कि त तपाईँको प्रधानमन्त्रीलाई खुवाउन भनिदिनुहोस् होइन, होइन भने काम गर्ने मान्छेलाई काम गर्न दिनुहोस्। यहाँ के यहाँ चाहिँ के व्यापार गरेको छ र करोडौँको? यहाँ चाहिँ अस्ति भ्याक्सिनमा चाहिँ 35 करोड रुपियाँ नमिलेर चाहिँ उहाँ भ्याक्सिन रोकियो भनेको थियो, त्यस्तो त गरेको छैन नि त। मान्छेले के भनेको छ भने भात बाँड्छौँ भनेको छ, भात खुवाउँछौँ मान्छेलाई, पानी खुवाउँछौँ, भात खुवाउँछौँ भन्दाखेरि त्यो पनि तिमीहरू नगर भन्न पाउँछ त? नैतिकताले दिन्छ। उनीहरू आफू पो कालो सिसा लगाएर, एसी लगाएर, सरकारी गाडी चढेर मस्ती गरेर सरकारी रुपियाँमाथि मोजमस्ती गरिरहेछन्। जनता त दुःख छ नि त। जो जनताले पैसा पठाए, जो जनताले पठाएको ट्याक्सबाट यिनीहरू गाडी चढ्छन्, घर बनाउँछन्, उपचार गर्छन्, तिनै जनतालाई चाहिँ अल्पत्र पार्ने यिनीहरूलाई लाज लाग्दैन?
सरकारले खुवाउनु पर्ने ठाउँमा जनताले खुवाउँदा धरी रोक्ने होइन?
इथिक्सभन्दा बाहिरको कुरा गर्ने हो, समस्या यहीँनिर हो क्या।
चाहनुहुन्छ तपाईँ प्रश्न गर्न चाहनुहुन्छ एसपी कार्यालय प्रशासन यहाँ जानुहुन्छ?
म त जान्दिनँ, म यिनीहरू काम गर्ने मान्छे होइनन्। हेर्नु, म यो न सत्ता मान्छु, न म नेपालको प्रहरी प्रशासनलाई मान्छु, न नेपालको सत्तालाई मान्छु। यिनीहरू मान्छे होइनन् भन्नाले यहाँको हाम्रो प्रहरी दाजुभाइसँगको मेरो सरकार होइन कि नेपालको सरकार, नेपालका राजनीतिक दल, नेपालका प्रशासनहरू के छन् भने निकममा छन्, बेकामे छन्, जनताप्रति उत्तरदायी छैनन्, नागरिक यिनीहरू हाम्रो हुँदै होइनन् क्या, माफियाहरूको हुन्। यहाँ एकजना ठेकेदारले म ठेक्कामा खाना खुवाउँछु भनेको भए शाह लै के अरे तपाईँको चाहिँ सही छाप हानेर लालमोहर हानेर रातारात खाना खुवाउन लगाइन्थ्यो यहाँ।
त्यो अफर पनि आएको थियो हामीलाई, हामी
ठग भन्यो भने
हजुर एकछिन एकछिन भन्नुहोस् त।
तपाईँहरू चाहिँ मिडियामा आउनु भएको छ, तपाईँहरू खाना खुवाउनुहोस्, तर त्यो खाना चाहिँ हामीहरू पनि तपाईँहरूलाई सहयोग गर्छौँ, त्यो चाहिँ गर्नुपर्छ भनेर हामी कहाँ पनि आएको थियो त्यो अफर, नआएको होइन,
हजुर, तपाईँहरूलाई पनि अफर आएको थियो ठेक्कामा खाना खुवाउनको लागि।
आएको थियो। उनीहरू के भयो कि अब तपाईँको 50,000को खाना खुवाउँछन् भनेपछि 50 लाखको उनीहरू बिल पेस गरेर पैसा निकास गर्छन् कि।
असुल छन्।
हजुर, तपाईँले मान्नु भएन?
हामीले भने हामी बरु आफै उठाउँछौँ, मैले ग्यास दिएँ, उहाँले चामल दिनुभयो, अर्कोले दाल दिनुभयो, अर्कोले नुन दिनुभयो होइन, त्यसरी खाना खुवाइरहेको थियौँ भने त्यो एउटा पैसा निकास गर्ने कुरा त आयो हामी कहाँ पनि, नआएन।
हजुर हजुर।
यसमा समस्या मैले भने नि तपाईँलाई, यहाँ अहिले के छ भने अक्सिजन उत्पादन गर्ने यो ध्यान दिनुपर्छ। जति पनि व्यक्ति हामीलाई हेर्दै हुनुहुन्छ नि, तपाईँहरू पनि हाइलाइटमै राख्नु होला। अक्सिजन उत्पादन गर्ने कारखानाले डाइरेक्ट अस्पताललाई चाहिँ अक्सिजन सप्लाई गर्दैन। यहाँ बिचमा माफियाहरू जम्मा भयो क्या, अक्सिजनको पनि डिलर, त्यो ग्यासको सिलिन्डर राखे जस्तो, चाउचाउको डिलर राखे जस्तो, रक्सीको डिलर राखे जस्तो चाहिँ अक्सिजन उत्पादन गर्ने कारखानाबाट अक्सिजन ल्याएर बिचमा एउटा बिचौलियालाई दिनुपर्ने, त्यो दलाल र बिचौलियाले चाहिँ महँगो रूपमा चाहिँ अस्पताललाई बेच्नुपर्ने। आज सर्टेज यसरी भइरहेछ। काठमाडौँमा मात्रै 5,000देखि 10,000 11,000 सिलिन्डर अक्सिजन उत्पादन हुन्छ भन्ने आएको छ, तर अक्सिजन नपाएर मान्छे मरिरहेछन्। रियल भन्ने हो भने आइसियुमा नेपालमा 11,000जना मान्छे नै छैनन्।
कहाँ गइरहेछ त? कसले लुकाइरहेछ त? माफियाहरूले लुकाइरहेछ नि त यो कुरा त।
जसरी सर्टेज भएको बेला ग्यासहरू लुकाइन्छ त्यसरी नै अक्सिजनहरू पनि लुकाइरहेका छन् अहिले होइन?
यहाँ अब खाना हेर्नुहोस् है, खानाको हकमा पनि यहाँ उहाँहरूलाई ठगेर 100 रुपियाँको खाना 200मा बेचाउन भनेको भए यहाँको प्रशासन अँ भन्थ्यो, यस हो सही हो भन्थ्यो। तर यहाँ त हामी फ्रीमा खुवाउँछौँ भन्यो भने टाउको दुखाइको विषय भयो। जनताहरूलाई उनले चिनेनन्, मानेनन्, अथवा ए के गरे यस्तो भन्ने टाइपको भयो क्या। र यो कुरा तपाईँहरूले पनि बुझ्नुपर्छ, नेपालको हरेक जनताले यो कुरा बुझ्नुपर्छ। नेपालको सरकार, नेपालको प्रशासन, नेपालका अदालत र नेपालका मान्छेहरू नेपालका नागरिकका होइनन् यिनीहरू। यिनीहरू दलाल, तस्कर, माफिया, कालोबजारी गर्नेहरू, ठग्ने, लुट्ने, तपाईँको चाहिँ त्यो टाइपको व्यक्ति र प्रवृत्तिहरूले सञ्चालन गरेको छ। यदि यो नहोस् भन्ने चाहनुहुन्छ भने हामी सबैले आफ्नो क्षेत्रबाट दबाब सिर्जना गर्ने कुरा त छँदैछ। त्यो सँगसँगै जस्तो यहाँको जो रियल दुःख त तपाईँहरूको क्यामेराले खिच्यो नि त, त्यो कुरा तपाईँहरू पनि देखाउनुहोस्। यो कुरा हेर्नुपर्छ। कञ्चनपुरको प्रहरी प्रमुखले, कञ्चनपुरको जिल्ला प्रशासन कार्यालय प्रमुखले यो कुरा उहाँले हेर्नुहोला, उहाँले हेर्नु पर्यो अनि मनन गर्नु पर्यो, बुझ्नु पर्यो। आखिर उहाँहरू कुनै चाहिँ मङ्गल ग्रहबाट आएको, अमेरिकाबाट, संसारको जुनसुकै कुनाबाट मान्छे यहाँ आएको भए पनि खाना खुवाउनु हाम्रो राइट हो, हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। यो त अझ पश्चिमको ठुलो नाका, भारतबाट नेपाल प्रवेश गर्ने पहिलो नाका, जोसुकै होस्। अहिले त मानवीयताको दृष्टिकोणले हामीले हेर्ने हो नि त, भावनाको दृष्टिकोणले हेर्ने हो नि। यो ठाउँमा चाहिँ यहाँ सिडिओको बुढी आएर यहाँ अलपत्र पऱ्यो भने सिडिओ अनि प्रधानमन्त्री, मन्त्री, यहाँका सांसदका नाति नुतिनाहरू यहाँ तडपिँदै ए तनावमा आए, यहाँ 24 घन्टासम्म भोको राखौँ त खै के हुँदो रहेछ, कतिको दुख्दो रहेछ उहाँहरूलाई। उहाँहरू आफ्ना चाहिँ लकडाउनमा पनि गाडीका पास बनाएर अक्सिजनका सिलिन्डर कब्जा गरेर सेभ हुने, अनि जनतालाई चाहिँ आज 24 घन्टादेखि भोक भोगाइराख्ने, खानै नखुवाउने, खाना खुवाउँछु भन्नेलाई पनि रोक्नु भनेको यो तानाशाही प्रवृत्ति हो। यो प्रवृत्तिलाई नेपालको युवाले स्वीकार्दैनन्। नेपालको यदि यही तरिकाले नेपालको प्रशासन जान्छ, प्रधानमन्त्री कार्यालयबाट यही किसिमको स्वीकृति हुन्छ भने हामी लकडाउन चाहिँ उल्लङ्घन गर्छौँ, अब चाहिँ तोडिदिने हो क्या। किन मान्ने? भोक भोकै मान्छे यहाँ भोकले मरिरहेछन्, यो कुरा त हेर्नु पऱ्यो नि त, होइन? हामी सामाजिक दूरी कायम गरेर, कोभिड सङ्क्रमणलाई ध्यान दिएर, यो जोखिमलाई ध्यान दिएर काम गरिराख्ने युवालाई त झन् प्रोत्साहन गर्नु पर्यो क्या।
लकडाउन उल्लङ्घन गरेर मात्रै समस्याको समाधान त नहोला नि त।
सुन्नुहोस् न, लकडाउन उल्लङ्घन भन्नाको मतलब कि यहाँ पुरै आन्दोलन हुनुपर्छ यहाँ चाहिँ भने होइन कि मान्छे युवाले काम गर्छन् भनेको क्या। युवाले काम त रोक्दैन नि त, कहीँ रोकेको छैन, देशैभरि युथहरू काम गरिरहेछन्, तर पार्टीका कार्यकर्ताहरू सुतिरहेछन्। मृत्युसँग डराउनुहुन्छ उहाँहरू। र हाम्रो आग्रह के हो भने मृत्युसँग डराउने मान्छे कायर हो, कायरले देश बनाउँछु, यहाँ चाहिँ म वडा अध्यक्ष बन्छु, यहाँको मेयर बन्छु, यहाँ चाहिँ देशको सांसद बन्छु, म मन्त्री बन्छु भनेर भन्ने होइन, छोड्ने हो, छोडेर पस्ने हो।
हजुर हस्। एम सर के भन्न चाहनुहुन्छ अन्तिममा?
अब यहाँ अलिकति हृदय विदारक दृश्य देखियो होइन, यो साह्रै दुःख लाग्दो कुरा हो।
हजुर
जुन नेपालीहरू हाम्रो आफ्नै दाजुभाइहरूले चाहिँ यो ठाउँमा यो बोर्डरको साइडमा दुःख पाइरहनु भएको छ। कञ्चनपुर प्रहरी प्रशासनले चाहिँ ध्यान दिनुपर्ने के छ भने यी नेपालीहरू र तिम्रो पुलिसका जति पनि जवान सिपाहीहरू छन् यिनीहरू पनि बराबरी हो, हामी वर्दी बिनाको पुलिसहरू हो। त्यो कारणले गर्दाखेरि यहाँको जुन जिल्ला प्रशासन कार्यालय, कञ्चनपुर प्रहरी, यहाँको बिटहरू जति पनि छन्, प्रहरीको जुन प्रमुखहरू जति पनि छन्, उनीहरूले आफ्नो छोरा नातिलाई एकतालि सम्झ्युन्, यो अवस्थामा सम्झ्युन्, यी प्रधानमन्त्रीले सम्झ्युन्, यो अवस्थामा सम्झ्युन् र कस्तो दुःख छ, कति अप्ठ्यारो हुन्छ। 24 घन्टा भनेको not a joke, 24 घन्टामा मान्छे तडपिन्छ, पुरै तडपिन्छ, खानाको भोकले रन्थनिन्छ होइन।
पानी समेत खाना फरक।
त्यो अवस्थामा चाहिँ यिनीहरूले चाहिँ लाचारपन देखाइरहेछन्। यिनीहरूको लाचारपन चाहिँ हामी तोड्छौँ। यिनीहरूले चाहिँ आफ्नो ठाउँसम्म जान पाएनन् भने हामी यो लाचारपनलाई चाहिँ तोडेर हामी यिनीहरूलाई आफ्नो घरमा सिफ्ट गराउने काम गर्छौँ।
हस्, thank you so much.
हस्, धन्यवाद।
एक्लै बस्नु होला है, गाउँघरमा गएर 15-16 दिन चाहिँ एक्लै बस्नु नि फेरि सेल्फ आइसोलेसनमा।
हजुर हजुर सर, त्यो थाहा छ हामीलाई सबै कुराहरू, यो कोरोनाको मापदण्डको बारेमा हामीलाई सबै थाहा छ। तर हामीलाई चाहिँ जुन हाम्रो यो तपाईँको हाम्रो यो बोर्डरमा चाहिँ जो चाहिँ मानवतालाई यत्रो ठुलो यातना दिएको छ नि, यसको बारेमा चाहिँ हामी चाहिँ कुनै न कुनै दिन त यिनीहरूलाई चाहिँ पल्टा पर्छ नि, हामीले नै गर्न सक्छौँ।
तपाईँलाई थाहा छ, अरूलाई पनि थाहा दिनु पर्यो है। हजुर तपाईँले थाहा पाउनुभयो नि भर्खर होइन, केही समय पहिला यहीँका समाजसेवी साथीहरूले चाहिँ खाना खुवाउनुहुन्थ्यो, खाना रोकिएछ, खुवाउनको लागि रोकेका।
त्यो हामीलाई थाहा भएन सर। अब यस्तो पोहोर साल चाहिँ हामी चाहिँ गौरी फन्डबाट घरतिर गएको, उहाँ चाहिँ तपाईँले चाहिँ पोहोर साल गौरी फन्डमा चाहिँ यो सेतु जल विद्युतको तपाईँको चाहिँ सहयोग छ नि, त्यो यादव जोशीजी, उहाँले चाहिँ धेरै राम्रो गर्नुभएको थियो उति बेला।
सुन्नु न, अनि एउटा एकछिन
हामीलाई चाहिँ पानी दियो, भात दियो, खानालाई राम्रोसँग।
यादव जोशी,
यादव जोशी छ नि,
बोलनिया थलीका पत्रकार यादव जोशी, हिजो भर्खर भेटेका थियौँ हामीले उहाँलाई, हामी उता अनाथ आश्रम।
हजुर हजुर हो हजुर हो, उहाँले चाहिँ एकदम राम्रो गर्नुभएको थियो हामीहरूलाई उति बेला चाहिँ। उहाँले चाहिँ राम्रो खाना व्यवस्थापन गरिदिनु भएको थियो, गाडी पनि त्यही पुगाउनु भएको थियो। तर यहाँ त्यस्तो भएन यसपालि हामीलाई।
ठिक छ। उहाँ बोलनिया थलीका पत्रकार हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, उहाँ धेरै कामहरू गरिरहनु भएको छ।
उहाँले अहिले पछिल्लो समयमा होइन, के अरे अनि भारतपट्टि आउँदाखेरि वा नेपालमा छिर्दा वा भारतमा चाहिँ त्यो सुरक्षाकर्मीहरूले पैसा माग्छ भन्छन् नि,
हजुर हजुर। होइन होइन सर, त्यस्तो त्यो चाहिँ त्यो गलत हो, त्यो भने चाहिँ गलत हो। त्यस्तो सुरक्षाकर्मीले कहिले लिँदैन।
के भन्नुभयो?
यहाँ गाडीको भाडा चाहिँ अलिकति के
गाडीको भाडा डबल छ होइन, हाम्रो 700 भाडा थियो, ट्याक्कै 2000 भाडा भयो अहिले।
भाडा डबल छ।
गाडीको भाडा डबल छ यहाँ,
700 लागेको जग्गामा 1400 यस्तो भइरहेको छ,
1400 होइन, 2000 लाग्यो अहिले,
यहाँ पनि त यस्तै छ, पहिला
2000 लागिरहेको छ।
टेबल लाग्यो।
700 रुपियाँ थियो, अहिले 2000 लागिरहेको छ।
ल अब जे होस्, अब अन्त त नेपाल आउनुभयो,
अब के गर्नु, यहाँ तडपेर बस्नुभन्दा जानु पऱ्यो नि घर।
राम्रोसँग जानु होला है। ल have a good journey तपाईँलाई, बाई बाई है। यहाँहरूले देखि नै हाल्नुभयो, उहाँहरू भर्खर आफ्नो गन्तव्य स्थलतिर जाँदै हुनुहुन्छ र भारतीय सीमा अर्थात् हामीहरू गड्डाचौकी नाका नजिक आएका छौँ र विशेष गरी नेपालमा काम गर्ने ज्याला मजदुरी गर्ने नेपालीहरू चाहिँ धेरै भारतमा हुनुहुन्छ र यो लकडाउनमा कोरोनाको कहर लागेपछि चाहिँ उहाँहरू नेपाल भित्रिने क्रम जारी छ। पछिल्लो समय नेपाल आउने क्रम बढ्दो मात्रामा छ भने प्रशासन जुन नेपाल पक्ष हुन्छ उहाँले गुनासो गर्नुभयो कि भारतमा हामीलाई पोका पोकामा खानाहरू आउँथे, भारतमा बरु हामीलाई दिन्थे, झन् जब हामी हाम्रो सीमा कर्छौँ, हाम्रो देश हाम्रो माटो देखेपछि हामीलाई अझै खुसी लाग्छ, तर यही ठाउँमा आएर चाहिँ हामीहरू माटोमा सुत्न पर्यो, हामीहरू 24 घन्टासम्म भोकभोकै बस्न पर्यो र अझै पनि उहाँहरूको गन्तव्यसम्म पुग्नको लागि कति समय लाग्छ, उहाँहरूको पेटमा अन्न परेको छैन। कृपया यो कुरामा सबैको ध्यान जाओस्। हुनुहुन्छ हाम्रो फ्रेममा गड्डा चौकीमा खटिनुभएका सुरक्षाकर्मीहरू हुनुहुन्छ अहिले हाम्रो लेन्समा र हामी उहाँहरूमा चाहिँ दैनिकी रूपमा भारतबाट नेपाल छिर्नेको सङ्ख्या कति छ के छ भनेर चाहिँ अपडेट मागिरहेका छौँ र उहाँहरूले अपडेट दिँदै हुन्छ।
लगभग 200-250को सङ्ख्यामा छ अहिले।
सर पहिला शुभ नाम भनिदिनुहोस् त, तपाईँको भनिदिनुहोस् त।
मेरो नाम लोकेन्द्र जोशी।
हजुर, लोकेन्द्र जोशी होइन, तपाईँको?
हजुर
म चाहिँ प्रसनी अनिल शर्मा हो।
प्रशान्त अनिल शर्मा भन्नुभयो।
प्रसनी अनिल शर्मा।
ए हजुर हजुर हजुर। सरको?
प्रहरी हवलदार हर्कबहादुर ढाँट।
सरको?
मेरो चाहिँ प्रोजेक्ट टेकबहादुर बोहरा।
टेकबहादुर बोहरा। तपाईँहरू चारजनाको सङ्ख्यामा हुनुहुँदो रहेछ है।
हजुर।
के छ दैनिक रूपमा कति बजीदेखि कति बजीसम्म हुनुहुन्छ तपाईँहरू यहाँ चाहिँ?
ड्युटी हुन्छ हाम्रो बिहानै 6 बजीदेखि ड्युटी हुन्छ यहाँ, साँझ सबै मान्छेहरू पठाइसकेसम्म हुन्छ ड्युटी यहाँ, 7-8 बजीसम्म, जति बेलासम्म मान्छेहरू आउँछन् अनि त्यति सबैलाई पठाउने बेलासम्म यतै हुन्छ हामीहरू।
हजुर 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 हजुर। कति छ भनिदिनुहोस् त थोरै डाटा के छ, कतिजना चाहिँ
एकैछिन है, म गर्दैछु।
दैनिकी रूपमा आइरहनु भएको छ भारतबाट नेपाल?
150देखि 200सम्म चाहिँ मान्छेहरू इन्डियाबाट नेपालमा चाहिँ आउने गरेका छन् अहिले हाम्रो
दैनिक रूपमा चाहिँ 150देखि 200जना चाहिँ भारतबाटै नेपाल छिरिरहनु भएको छ अहिले होइन?
आउने गरेका छन् है। अनि तिनीहरूको चाहिँ के गर्ने भन्दा हामीले यहाँ जम्मा गरेर होल्डिङ जोन हो यो चाहिँ।
हजुर।
होल्डिङ जोनबाट चाहिँ हामीले गाडीहरूमा समितिको गाडीहरू हुन्छ, उहाँहरूलाई बोलाएर उहाँहरू चाहिँ व्यवस्थित रूपमा चाहिँ यहाँबाट पठाउने गरेका छौँ।
गाडी चाहिँ समितिको गाडीहरूले चाहिँ लाने गर्छ होइन यहीँको लोकल?
त्यही त्यो भाडा दर त अब त्यो हामीले उहाँहरूको कस्तो मिटिङ गरेको छ उहाँहरू अनुसारको गरे हुन्छ है, त्यो कस्तो छ नत्र जे छ उहाँ अब खास चाहिँ डेढी
के छ भाडा दर चाहिँ के छ थाहा छ तपाईँहरूलाई? हजुर
डेढ भाडा।
भाडा भन्ने गरेको छ होइन, डेढी भाडा चाहिँ उहाँले निर्धारण गरेको छ, त्यही अनुसार चाहिँ पठाउने गरेको छ।
हजुर। केही समय पहिला यहाँका साथीहरूले खाना पनि बाँड्नु भएको रहेछ होइन? सीमामा आउने साथीहरूलाई, अल्पत्र परेकाहरूलाई चाहिँ खाना खुवाउने कार्यक्रमहरू गर्नुभएको रहेछ, प्रशासनले रोक्यो भन्ने गुनासो गर्नुभएको थियो।
होइन, प्रशासनले रोक्यो भन्दा पनि के भयो भन्दा यहाँहरूले देखिराख्नु भएको छ फोहोर है, यहाँ चाहिँ पानी वितरण गर्न आउनुभयो, वितरण गर्नुभयो, हामीले चाहिँ अब के छ पब्लिकलाई खानापानी दिएको हामीलाई त धेरै राम्रो नि, हाम्रो लागि त उहाँहरूले कति दिनबाट आउनु भएको छ, दिनुभएको छ होइन, राम्रो हाम्रो लागि।
हजुर हजुर हजुर
अब यो फोहोर चाहिँ व्यवस्थापन गरिदिया नगरिदिँदा चाहिँ गाह्रो हुन्छ हामीलाई।
हजुर।
तपाईँको अहिले हामी जहाँ उभिरहेको छौँ हामी पनि इन्डियामा छौँ अहिले पनि,
यो इन्डियाको भूभागमा हामी बसेको
हामी चाहिँ इन्डियाको भूभागमा हो।
यो अहिले भएको।
हाम्रो के छ भन्दा ऊ त्यो गेट छ नि उताभन्दा उता हो, हामी चाहिँ अहिलेसम्म यहीँ हो, इन्डियाको भूभाग हो।
हजुर
अहिले यही फोहोर देख्दा चाहिँ उताबाट एसएसबीको टोली आउँछ, यस्तो फोहोर भएको छ यसलाई व्यवस्थित गरिदिनु पऱ्यो भन्ने कुरा पनि गरिदिनुहुन्छ उहाँहरूले होइन।
हजुर
अब त्यसको लागि हामीले माथितिर पहल गर्ने हो।
हजुर।
हामी त दिनभरि यता खटिएको, फोहोर पनि छ।
भनेपछि समस्या चाहिँ फोहोरले गर्यो होइन?
अब अन्य अब माथिको कुरा हो, माथिबाट किन चाहिँ रोक्यो त्यो हाम्रो कुरा पनि हामीलाई सबै कुरा जानकारी हुँदैन है। हामीले चाहिँ यहाँबाट खटाएको, हामीले चाहिँ यहाँको यात्रुहरूलाई जसरी व्यवस्थित रूपमा चाहिँ पठाइदिने भन्ने कुरोमा चाहिँ हामी खटिएको हो।
हजुर हजुर।
त्यही
तर भोको पेटमा 24औँ घन्टादेखि चाहिँ भोको बस्नुभएको रहेछ, हामीहरूलाई गुनासो पनि पोख्नुभयो। यो फोहोरहरू व्यवस्थापन भयो भने चाहिँ फेरि खाना बाँड्न पाउने सम्भावना हुन्छ?
त्यो चाहिँ ठ्याक्कै उहाँ सिडिओ कार्यालय, सिडिओ प्रशासन, जिल्ला प्रशासनबाट चाहिँ गरेको जस्तो लाग्यो मलाई है।
हजुर।
अब उहाँहरूले
कसले गरेको चाहिँ, कसले तपाईँहरूको कुनै सिनियर अफिसरहरू एसपीहरूले गर्नुभएको कि सिडिओ कार्यालयबाट आएको आदेश?
नै त्यस्तो त्यो हाम्रो सिडिओ कार्यालयबाट नै आएको आदेश हो त्यो त, हाम्रो सिनियर अफिसरहरूले।
हस् हस् सर, हस् हस्, thank you, धन्यवाद।
अहिले कोरोनाको नयाँ भेरिएन्ट सहितको संक्रमण तीव्र गतिले बढिरहेकाले
हेलो एसपी साहब नमस्कार। म काठमाडौँदेखि निशान चिलवाल, पत्रकार निशान चिलवाल, र अहिले चाहिँ हामी यो गड्डाचौकी नाकामा आइपुगेका थियौँ रिपोर्टिङको लागि होइन।
हजुर
अनि तपाईँहरूले खाना खुवाइराख्नुभएका केही टिमले यहाँ साथीहरूले चाहिँ खाना खुवाइराख्नु भएको रहेछ भारतपट्टि आएर बिचल्ली परेका साथीहरूको लागि, त्यो रोक्नु भएछ नि सर, किन रोक्नुभयो, के कारणले रोक्नुभयो भनेर सरसँग जवाफ माग्नको लागि फोन गरेँ मैले।
होइन, त्यो सिउडी साहबलाई, होइन, सिउडी साहबलाई एकचोटि सोध्नु न यसको बारेमा है त।
माथि सिडिओ साहबबाट आदेश आएको हो सर?
अनि सिउडी साहबलाई सोध्नु न एकचोटि उहाँबाट आएर।
होइन, म सोध्न त उहाँलाई पनि सोधि नै हाल्छु, केही समयपछि फोन गर्छु, सम्भव भयो भने चाहिँ तपाईँहरूलाई भेट्न पनि आउँला होइन।
त्यो उहाँबाट आएको आदेश कार्यान्वयन गराएको हो।
भनेपछि सिडिओ साहबबाट चाहिँ तपाईँलाई अब खाना नखा भनेर आदेश आयो, त्यो आदेश तपाईँहरूले कार्यान्वयन गर्नुभयो।
होइन, खाना नखुवा भने होइन, बङ्ग्याएर लेख्ने कुरै भएन नि। त्यो खाना खाने व्यक्तिले नै के मान्छे कम्प्लेन गरे यसबाट सङ्क्रमण फैल्यो, हामी सङ्क्रमित हुनु पुग्यो भने कम्प्लेन आएपछि सिउडी साहबबाट आदेश आएको हो।
ए सर, यहाँ त कति धेरै छ, हामीले कुरा गऱ्यौँ, सयौँ मानिसहरू यहाँ हुनुहुन्छ अहिले पनि होइन, हामीले कुरा गऱ्यौँ।
हो, त्यसो यसलाई चाहिँ सिउडी साहबलाई एकचोटि कुरा गर्नु, त्यो भयो भने आदेश भयो भने फेरि सुचारू गरेर खाना खुवाउँदा नखुवा भन्ने होइन, सुरुमा दिएकै हो 6-7 दिन चाहिँ, पछि त्यहीँबाट चाहिँ जोखिम हुने भयो, खुवाउने मान्छे नै सङ्क्रमित छन्, त्यस कारण हामी खाना हामीलाई जोखिम हुने भयो, बरु पानी उपलब्ध गराइदियो हुन्थ्यो भन्ने हिसाबले मात्रै कुरा आएपछि यिनीहरूलाई रोकेको एक दिनको लागि हो है।
हजुर हजुर हजुर,
त्यसमा त्यो चाहिँ सिउडी साहबले लिनु न कम्प्लेन है त।
ल हस् सर, हस् हस्।
सहितको संक्रमण तीव्र गतिले बढिरहेकाले अति आवश्यक नभई घर बाहिर ननिस्कौँ।
र सिडिओ साहबलाई फोन लगाइरहेको छु मैले अहिले, के भन्नुहुँदो रहेछ।
अति आवश्यक काममा जानै पर्ने भएमा नाक मुख राम्रोसँग छोपिने गरी मास्क लगाऊ। भिडभाडबाट टाढा रहौँ। साबुन पानी वा सेनिटाइजरले।
हजुर सिडिओ साहब नमस्कार,
नमस्कार।
म काठमाडौँबाट पत्रकार निशान चिलवाल, र अहिले चाहिँ रिपोर्टिङ गर्ने क्रममा चाहिँ हामीहरू तपाईँको जिल्ला कैलालीमा आइपुगेका थियौँ,
हजुर
कञ्चनपुर।
महेन्द्रनगर कञ्चनपुरमा आइपुगेका थियौँ र हामीहरू अहिले गड्डाचौकी नाकामा छौँ सर होइन।
हजुर
यहाँ चाहिँ के कुरा आयो भन्दा चाहिँ विशेष गरी भारतबाट आउने नेपाली दाजुभाइहरू चाहिँ 24औँ घन्टादेखि भोकै बस्नुभएको रहेछ।
हजुर।
अब सरकारी पक्षबाट केही व्यवस्था छ कि या चाहिँ यहाँ समाजसेवी केही साथीहरूले चाहिँ खाना खुवाउनु भएको रहेछ, त्यो खाना खुवाउन पनि तपाईँले रोक्नुभयो भन्ने गुनासो आएको छ, किन रोक्नुभयो, के हो जवाफ दिनुहोस् न सर।
ए त्यसरी खासै धेरै मार्कामा परेको भएर गुनासोहरू चाहिँ आएको होइन, तर हामी के हो भने त्यहाँ धेरै
सर हामीले क्याप्चर, हामीले हाम्रो क्यामेराहरूमा कैद गरेका छौँ, क्याप्चर गरेका छौँ सर, 24 घन्टादेखि भोकै छु, एक बोतल पानीको भरमा बसेको छु भन्नुभएको छ सिडिओ साहब।
पानी त सहज रूपमा नै उपलब्ध छ। खानाको हकमा के हो भने खाना पनि एउटा कोभिड सर्ने चाहिँ महत्त्वपूर्ण माध्यम हो र यहाँ पकाउने मानिसलाई नै हामी अब यो व्यवस्थित गरेर अहिले हामी होल्डिङ सेन्टर उतापट्टि निर्माण छ भइरहेछ होइन, अन्तिम अवस्थामा पुगेको छ।
हजुर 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 हजुर
अहिले उहाँहरू खुला आकाश पनि बस्नु भएको छ, त्यही पनि उहाँहरू धेरै होल्ड नगर्ने हामीले व्यवस्था मिलाएका छौँ। उहाँहरूलाई तत्काल आएदेखि अब उता बाटैमा भोकै हुनुहुन्थ्यो भने छुट्टै कुरा हो, नभए यहाँ 24 घन्टा बस्ने कोही पनि हुनुहुन्न। हामी चाहिँ सम्बन्धित गन्तव्यमा चाहिँ यथाशीघ्र पठाउने गरी व्यवस्था मिलाएका छौँ सवारी साधनको।
हजुर।
र अब यहाँ के हो भने अब खाने कुराबाट पनि कोभिड सर्न सक्ने भावनाले त्यत्रो ठुलो सङ्ख्यामा सयौँ सय मानिसलाई खुवाउँदाखेरि ती कुराहरूबाट झनै जोखिम बढ्न सक्छ। खाना तर्किने मान्छे
सर तपाईँले भन्नुभएको कुरामा मेरा केही सहमतिहरू पनि छन्, तर मेरा असहमतिहरू चाहिँ के छन् भन्दा कोभिड सर्छ खानाबाट भन्नुभयो, त्यो त व्यवस्थापन गरेर खुवाउने हो नि सर, मान्छे रोगले भन्दा भोकले मऱ्यो भने त राम्रो नै होला नि सिडिओ साहब।
त्यसरी धेरै मानिस खाने अवस्थामा हुनुहुन्न, किनकि हामीले त्यहाँ धेरै अब खाना खुवाउने बसाउने भन्ने होइन, त्यो उहाँहरूलाई यहाँ आउनुहुन्छ, त्यो बस पार्कमा आएर बस चढेर गएको जस्तै हो त्यो ठाउँ।
हजुर हजुर
अहिले उहाँलाई तत्काल हामी गाडी स्ट्यान्ड बाई छ, यहाँले देख्नु भएको होला, सम्बन्धित गन्तव्यतर्फ हामी तत्कालै पठाइहाल्छौँ होइन।
हजुर हजुर।
र सामान्य कुरा अब बिस्कुट आदि इत्यादि खानलाई केही गाह्रो छैन।
यसो गरौँ न सिडिओ साहब,
अब खाना खुवाउने गरी हामीलाई त्यहाँ बसाएर खाना खुवाउने, अब त्यहाँ पासै बस्ने व्यवस्था भए त हामी त्यो घुरि नै हाल्थ्यौँ।
हजुर
त्यसकारण जसरी बस पार्कमा मान्छे एकछिन बसलाई वेटिङ गर्छ त्योभन्दा चाहिँ धेरै फरक छैन त्यहाँ।
यसो गरौँ न सिडिओ साहब, धेरै मानिसहरू चाहिँ भोको भएँ भन्ने गुनासो गर्नुभएको छ र मैले एसपी साहबसँग पनि केही समय पहिला संवाद गरेको थिएँ, फोन संवाद टेलिफोनमै कुरा गरेको थिएँ होइन। र एसपी साहबले चाहिँ के भन्नुभएको छ भन्दा सिडिओ साहबको आदेश आयो, त्यही आदेश चाहिँ हामीले कार्यान्वयन गरेको हो, सिडिओ साहबसँग जवाफ माग्नुहोस् भन्नुभयो एसपी साहबले भर्खरै।
हजुर हो हो हो, खाना खुवाउने हो, म जवाफ दिन चाहिँ दिइरहेछु। मैले के भन्ने भने अब त्यहाँ धेरै लामो समयसम्म पर्खिनु पर्ने अवस्था छैन। त्यसकारण त्यहाँ पर्खाएर खाना खुवाउने, बसाउने यो चाहिँ त्यो अवस्था त्यहाँ देखिँदैन।
हजुर
कारण उहाँलाई सकेसम्म हामी छिटोभन्दा छिटो गन्तव्यसम्म पठाउने व्यवस्था चाहिँ मिलाएको हो। र बस्नै परेदेखि उहाँलाई सबै व्यवस्था हुन्छ। जो मान्छे गन्तव्यसम्म जान पाउनु भएन उहाँको लागि हामी सबै व्यवस्था गर्छौँ। हाम्रा यहाँ चाहिने थप व्यवस्थापन गरेका छौँ, आइसोलेसनमा पनि बाहिर निर्माण गरेका छौँ। त्यस कारणले कसैलाई बस्नै परेदेखि जाने उपाय भएन भने उहाँहरूको सबै हामी स्याहार सुसार सेवा चाहिँ गर्छौँ।
हजुर।
तर त्यस्तो अवस्था त्यहाँ अहिलेसम्म सिर्जना भएको छैन। मानिसहरू बसमा आउनुहुन्छ, एक दुई घन्टा बस्नुहुन्छ, त्यहाँ पर्खिनुहुन्छ, गाडीमा चढ्नुहुन्छ, आफ्नो गन्तव्यतर्फ जाने गर्नुभएको।
सर तपाईँले व्यवस्थापन गर्छौँ भन्नुहुन्छ, हामी गर्छौँ भन्नुभएको छ। यहाँ भाडा 700 रुपियाँ भाडा दर भएको ठाउँमा धरी 1400 तिर्नु, 2000 तिर्नु पऱ्यो भनेर हामीलाई यहाँ यत्रोले गुनासो गरिरहनु भएको छ।
त्यो त जानकारी भएन मलाई। त्यस्तो हो भने सम्बन्धित यातायात व्यवसायलाई कारवाही हुन्छ, त्यो विषयमा बुझ्न सकिन्छ।
ल अब ती कुराहरूमा पनि सरको ध्यान जाओस् है। मेरो त हामीहरूले त तपाईँहरूलाई दिने भनेको एउटा सल्लाह सुझाव नै हो होइन, र जे हो त्यो कुरा हामीहरूले देखाउने हो विशेष गरी।
हजुर हजुर हजुर
तर सरलाई मेरो अन्तिममा अनुरोध चाहिँ के भन्दा नि सर, यदि गुणस्तर छैन भने, कोरोना सर्ने डर छ भने, किनकि कोरोना त यहाँ सीमामा मात्रै नसर्ला नि सर, काठमाडौँका धेरै सहरहरूमा पनि खाना खुवाउनको लागि रोकिएको छैन, सबैले खुवाइरहनु भएको छ।
हजुर।
विभिन्न ठाउँहरूमा जसले चाहिँ आफैले चाहिँ आफ्नो तर्फबाट खाना खुवाउँदा सबैले खुवाइरहनु भएको छ। सरले पनि यहाँ खाना खुवाउने वातावरण चाहिँ सहज गरिदिए हुन्छ।
होइन, त्यहाँ बस्ने ठाउँमा र खाना खुवाउने, त्यो बस्ने ठाउँ नै होइन त्यो।
हजुर
त्यो त के हो भने उहाँ इन्डियाबाट आउनुभयो, बस त्यहाँ रोकिरहेको छ, बसमा चढ्ने हो जाने हो।
सर, भोक लाग्छ नि सर, इन्डियाबाट भन्नाले पनि धेरै परबाट हिँडेरै आउने होला सायद होइन?
अब भोक लाग्छ भने त्यो हामी त्यहाँबाट कोभिड सङ्क्रमण नहुने गरी खानुपर्छ।
अब कहाँदेखि आउनुहुन्छ, कहाँदेखि चढ्नुहुन्छ?
अहिले सबै होटलहरू बन्द छ नि त, भोक लाग्छ भने त सबै होटल खोल्दै गएको होइन।
हवस्, सरले भनेको कुरामा मेरो एकदम सहमति। हजुर सिडिओ साहब, तपाईँले भनेका सिडिओ साहब त
त्यस कारण चाहिँ नि अहिले जोगिने हो। अहिले एक छाक भोको भन्दा पनि अहिले ज्यान बचाउने ठुलो कुरा हो। एकजनाको गल्तीले गर्दाखेरि धेरै मान्छे सङ्क्रमित हुन सक्छन्। त्यसकारण चाहिँ नि तपाईँले सुरक्षा हेर्ने हो।
भनेपछि खाना भनेपछि भोका भएका मानिसहरूलाई एउटा डिस्टेन्स मेन्टेन गरेर खाना खुवाउन सक्ने वातावरण चाहिँ बनाउन नसकिने हो सिडिओ साहब?
होइन, दिनभरि त्यहाँ बासै बस्नु पऱ्यो त खुवाउँछु नि हामी भनिरहेछौँ होइन, बासै बस्नु पऱ्यो त खुवाउने, तर त्यहाँ बस्ने त्यस्तो अवस्थै छैन।
हजुर
त्यहाँ धेरै बस्ने ठाउँ नै होइन त्यो।
हजुर
उहाँहरू जहाँ तपाईँले पुग्नुभएको छ त्यो भनेको पनि ठाउँ इन्डियाको भूमि हो त्यो।
हजुर हजुर, थाहा छ सर, हामीलाई जानकारी छ।
जहाँ उहाँहरू बस्नु भएको छ त्यो नेपालमा पनि बस्नु भएको छैन, त्यो इन्डियाको भूमि हो।
हजुर हजुर
त्यो इन्डियाको भूमिमा बस्नु भएको छ। त्यसकारण त्यो हामी सकेसम्म उहाँहरूलाई गन्तव्यतर्फ पठाइरहेछौँ हामी।
हजुर,
अब त्यहाँ बस्नै लगाए गाडी नै पाउनु भएन, उहाँ जान नै पाउनु भएन भने उहाँको सबै व्यवस्था हामी गर्छौँ निःशुल्क रूपमा।
ल हस् सिडिओ साहब, हस्, हामीलाई चाहिँ गुनासो आएका थिए, त्यसै कारणले गर्दा तपाईँसँग जवाफ मागेको हो है।
हस्
हस्, thank you, धन्यवाद।
हस् हस्, यहाँलाई पनि धन्यवाद।
भर्खरै मैले यहाँका एसपी साहब र यहाँका सिडिओ साहबसँग केही भलाकुसारी गरेँ र खासै चित्त बुझ्दो जवाफ चाहिँ मैले पाउन सकिनँ, किनकि उहाँहरूले भन्नुहुन्छ एक दुई छाक भोको बसेर केही हुँदैन, कोरोनादेखि बच्नुपर्छ भन्नुहुन्छ। सायद उहाँहरूलाई थाहा छ कि छैन, इम्युनिटी पावर कम भएपछि अझै कोरोनाले आक्रमण गर्छ भन्ने कुराहरूमा सायद उहाँहरू विज्ञ नै हुनुपर्ने हो, किनकि एउटा सिडिओ लेभलमा पुगिसकेको मान्छे, एउटा एसपी लेभलमा पुगिसकेको मान्छेका जवाफ सुन्दा, एउटा सिडिओ लेभलमा पुगिसकेका मानिस, एउटा एसपी लेभलमा पुगिसकेका मानिसहरूको जवाफ सुन्दा चित्त भन्ने बुझेको छैन। यद्यपि उहाँहरूको जवाफ दिने काम हो, हामीले जवाफ माग्यौँ, उहाँहरूले जवाफ दिनुभयो। दर्शकहरूलाई उहाँहरूको जवाफ कस्तो लाग्यो, के लाग्यो, कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला भन्दै यहाँहरू माझबाट छुट्टिन्छु। जय देश, जय नेपाल।